होइन हौ, यी समाचार पनि के के हो के के हो, कुनैले के भन्छन् कुनैले के भन्छन्, दिमाग रन्थनिसक्यो यार।
त्यही त भन्या, सूचना पनि सही सही दिनु नि, किन तोडमोड गर्नुपर्ने होला कुन्नी। सही कुन गलत कुन बुझ्न नसक्दा झन सबैजना अल्मलिने भन्या। मैले नि अस्ति एउटा समाचार सही नै होला जस्तो लागेर सेयर गरिहालेँ, पछि पो थाहा भयो त्यो त गलत सूचना रहेछ नि। आफैलाई कस्तो नराम्रो लागेपछि गाली पनि गरे यार मलाई त साथीहरूले।
ए, भनेपछि तिमी त मिसइन्फर्मेसनको शिकार पो भएछौ। हेर, यो सूचना पाउने कुरामा नि हामी सबैजना मिसइन्फर्मेसन र डिसइन्फर्मेसनबाट जोगिनुपर्छ है, नत्र त खत्तमै हुन्छ।
त्यही त, हेर न देशको अवस्था यस्तो छ, परिस्थिति यस्तो छ, जे सुने पनि साँच्चै हो कि जस्तो लाग्छ। अनलाइनमा आएका जति सबै सूचना हेर्न मन लागिहाल्ने, कता के आएको छ कता के आएको छ, कसको कुरो पत्याउनु कसको नपत्याउनु।
त्यो त हो, मलाई पनि त्यस्तै हुन्छ। तर सही कुरा चाहिँ के भने नि, तिमी हामीले सही सूचनाको लागि सही सञ्चारको माध्यमहरूलाई मात्रै फलो गर्नुपर्छ क्या। जे पाए त्यही समाचारको विचारको पछि लाग्नुहुन्न है, बुझ नि यो कुरा चाहिँ फेरि।
हुन्छ, मलाई अस्तिको एउटा कुराले नै राम्रोसँग बुझाएको छ, अब चाहिँ एकदमै सचेत छु म।
अबदेखि त्यसो जे पाए त्यही सूचना सेयर नगर्नु नि।
अनि म त अस्तिबाट कस्तो चनाखो पो भएको छु त।
हामीले सही सूचना, गलत सूचना र जानाजान अरूलाई प्रभावमा पार्ने उद्देश्यले प्रसारण गरिएका भ्रामक सुचनाका बारेमा सजग हुन जरुरी छ। जानाजान नभए पनि अज्ञानताका कारणले गरिएका गलत सूचनाले मानिसमा भ्रम सृजना भई अकल्पनीय घटनाहरु समेत सृजना हुन सक्छन्। अज्ञानता र भ्रमका कारण फैलाइने यस किसिमका गलत सूचना, तथ्य र जानकारी अरूलाई दिने, भ्रम छर्ने वा धोका दिने वा प्रभावमा पार्ने किसिमका झुटा र गलत सूचना दिनु भनेको कानूनतः दण्डनीय कार्य हो। त्यसैले यस किसिमका कार्यबाट हामी सबै सचेत हौं र आधिकारिक मानिएका पेज, अनलाइन र राष्ट्रिय माध्यमका सूचना र समाचारहरू मात्र पढौं, सुनौं र अरूलाई सेयर गरौं। महिला पुनर्स्थापना केन्द्र ओरेकद्वारा जनहितमा जारी सन्देश।